म हिँड्न नसक्ने, फिजियोथेरापीसम्म जानलाई व्हिलचेयर थिएन।
व्हिलचेयर अरू बिरामीको लागि प्याक भएको थियो, तपाईँलाई नहुँदा अनि ज्योतिले
अरू बिरामीको लागि नहुँदा ज्योति मगरले देखाउनका लागि होइन बोकेको, त्यो व्हिलचेयर नहुँदाखेरि म सक्छु बोक्न सक्छु निरो आउनु भनेर बोकेको पनि।
बोक्न साथी भन्ने कुरा चाहिँ जीवनमा महत्त्वपूर्ण कति र साथी कस्तो हुनुपर्छ जस्तो तपाईँको अनुभवमा भन्नुपर्दा के भन्नुहुन्छ?
यस्तो साथी होस् कि तपाईँ पर हुनुहुन्छ नि, ला ऊ खुसी छ, ऊ खुसी छ, ऊ रमाइरहेछ, कमाइरहेछ, खाइरहेछ, ऊ ठिक छ भनेर हेरोस्। अनि जब हजुर तपाईँ हजुर जो भए पनि जब लड्छ नि त्यो मान्छे, अनि त्यो मान्छे साथीले आएर उठाउँछ। त्यो आश नभएपछि सहारा त चाहियो, बाँच्नु त पर्यो, खानु पर्यो। कसै
आजको यो हाम्रो पोडकास्टको यो एपिसोडमा मैले फेरि पनि स्वागत गरेँ तपाईँहरू सबैजनालाई र आजको मेरो अतिथिमा हुनुहुन्छ निरुता क्षेत्री, तपाईँलाई पनि मैले स्वागत गरेँ। निरुताजी आइदिनु भयो होइन, त्यति टाढाबाट हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो।
धन्यवाद। हजुर हजुर हजुर
आफू नसक्ने छु भन्ने तपाईँलाई महसुसै नभएको रहेछ भन्ने मैले फिल गरेँ जब मैले तपाईँलाई बोलाएँ।
हजुर हजुर
मैले तपाईँकै क्षेत्रमा आएर म त्यहीँ आउँछु टेक्निसियन भाइलाई लिएर भनेर मैले भनेको थिएँ, तर होइन म नेपालगञ्ज चाहिँ आउन सक्छु नि भन्नुभयो।
हजुर
मलाई यस्तो प्राउड भयो। यसै पनि म तपाईँसँग धेरै इन्सपायर भएको हो।
हजुर हजुर
हाम्रो निरुता क्षेत्री उहाँको चाहिँ पेसा मोडलिङ पनि हो अनि उहाँ चाहिँ मेकअप आर्टिस्ट पनि हो र उहाँ चाहिँ हाम्रो बर्दिया जिल्लाको चेली अनि हामीलाई एकदमै शानसँग भन्न मन लाग्ने नाम हो निरुता क्षेत्री। तर गुमनाम जस्तो नाम जसले चिनेको छ उसले चाहिँ असाध्यै प्राउडले असाध्यै गर्वले उहाँको नाम लिन्छ र त्यो लिने मध्ये एउटा म पनि हो।
हस्, thank you.
र तपाईँको आजको यो समय स्पेसली यो एपिसोडको लागि जुन दिनुभयो म हृदयबाट नै एकदमै धन्यवाद दिन्छु तपाईँलाई।
हजुर।
आरामै हुनुहुन्छ होला भनेर त मैले अब सोध्नै परेन, आरामै भएर हामी भेट भएका छौँ। हिजो आज तपाईँको दिन चाहिँ कसरी चलिरहेको छ त्यो सुनौ।
हजुर। मेरो दिन?
हजुर
मेरो दिन खासमा बिरामी भएपछि 5-6 महिनादेखि सायद म कमाउँछु, म गर्छु, म सक्छु भन्ने मान्छे मै होला सायद।
है।
त्यहाँ 6 महिनादेखि 7 महिनादेखि आफैले जस असार व्यवसाय सुरु गरेँ, किनभने मेरो अवस्था छैन अरू काम गर्ने, किनभने मेरो एउटा हात नै छैन भने नि हुन्छ, छ तर सोको लागि छ, एक्टिभ छैन, काम गर्न सक्दिनँ।
एक्टिभ छैन, काम गर्न सक्दैन। मैले यो कुरा अघि इन्ट्रोडक्सनमा किन नभनेको भने त्यो कुरा हामीले कन्भर्सेसन गर्दै जाँदाखेरि खुल्दै जानेछ होइन।
हजुर हजुर।
अब तपाईँले नै यो विषयमा भनिदिनुहोस् त।
अनि त्यसपछि 6-7 महिनादेखि म आफैले कमाएर औषधि खर्च, धेरै त नभनौँ, औषधि खर्च अनि आफ्नो खाना खर्च चाहिँ गरेको मान्छे मै होला सायद।
है।
हजुर
जीवनमा परिस्थिति जस्तो भए पनि तपाईँलाई हिम्मतले साथ छोडेन भने र तपाईँले हिम्मतलाई आफूबाट टाढा राख्नु भएन भने जस्तोसुकै परिस्थिति पनि पार गर्न सकिँदो रहेछ होइन त?
हजुर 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 सकिन्छ। इक्जाम्पल मै हो, उदाहरण मै हो, स्वयं मलाई देखिरहनु भएको छ, मै हो।
अब अलिकति हामीलाई सुनिरहनुभएका हेरिरहनुभएका दर्शकहरू कन्फ्युज हुन सक्नुहुन्छ, म थोरै भनिदिउँ।
हजुर।
निरुताजीले काठमाडौँमा बसेर, उहाँ बाँसगढीको मान्छे, हाम्रो बर्दियाको कुन ठाउँ हो? नगरपालिका, सरी कति नम्बर वडा?
नगरपालिका 5 बाँसगढी, गाउँ नै त्यही हो, बाँसगढी।
5 नम्बर वडा। गाउँ चाहिँ बाँसगढी नै है।
हजुर
हजुर। त्यहाँबाट निरुताजी चाहिँ कलाकारितामा म केही गर्छु, आफ्नो पहिचान बनाउँछु भनेर काठमाडौँ गइसक्नु भएपछि उहाँले राम्रै गरिरहनु भएको थियो, आफू सर्भाइभ हुने गरेर उहाँले आफूलाई त्यो क्षेत्रमा होमी पनि रहनु भएको थियो, त्यही त हो नि होइन?
हजुर हजुर
तर सडनली उहाँलाई 1-1.5 वर्ष अगाडि होइन, अनि 19 महिना जति भएछ।
हजुर 19 महिना भयो। हजुर
त्यसपछि मैले भन्दा अझ तपाईँले भन्दा राम्रो हुन्छ यो विषयमा।
हजुर।
एक्ज्याक्टली त्यतिखेर के भएको थियो, कसरी भयो त्यो घटना?
कसरी भयो भन्दाखेरि म भर्खरै एक हप्ता अगाडि काठमाडौँ गएर चेकअप गरेँ। पुरै फुल बडी चेकअप गर्दाखेरि कस्तो भन्दाखेरि पहिलाको रिपोर्ट र अहिलेको रिपोर्ट केही छैन, रोगहरू केही नभइकन अचानक भएको रहेछ। तर भयो कसरी भनेर डक्टर नै अचम्मित हुनुभयो कि भयो कसरी, पहिलेको रिपोर्ट राम्रो छ अनि अहिलेको नि ठिक छ भनेपछि खास भएको के भन्दाखेरि तिम्रो वंशमा यो रोग रहेछ भन्नुभयो।
छक्क पर्नुभयो।
अनि हो पनि, जेनेटिक वंशमा रहेछ यो रोग।
जेनेटिक कसलाई भएको रहेछ?
मेरो आमाको आमा पनि मेरो आँखा अगाडि यस्तै भएको, अनि उहाँ बित्नुभयो।
ए
अनि त्यसपछि लगत्तै मेरो आमालाई पनि भएको, तर मेरो आमालाई चाहिँ मैले 1 घन्टामै राम्रो डक्टर राम्रो औषधि पाएर मेरो आमा जस्तोको त्यसै हुनुभयो होइन।
ए ए
तर मलाई चाहिँ अब म आफै लडेपछि अब मलाई यहाँ लैजाऊ उहाँ लैजाऊ भनी मेरो भएन।
मान्छे भएन।
अनि नहुँदाखेरि चाहिँ मलाई अलिकति ढिला भयो। अनि अलिकति ढिला भएपछि डक्टरले भन्नुभयो कि यो रोगमा जति सक्दो छिटो औषधि पाए पनि यो रोग जस्ताको त्यस्तै हुन्छ। तर मलाई चाहिँ अब मेरो किस्मत भनौँ अब होइन, चित्त बुझाउने बाटो अलिक ढिला भयो।
त्यो चित्त बुझाउने बाटो हो। मलाई एउटा जान्न मन छ, त्यतिखेर ठ्याक्कै के भएको थियो र समय कस्तो थियो, राति, दिउँसो, साँझ?
त्यतिखेर रात त्यो समय त सायद म मेरो अन्तिम साससम्म पनि याद रहन्छ होला त्यो समय।
है?
2081 साल होइन, 21 गते रातिको 2 बजेर 24 मिनटमा बिहान अनि ढले।
बिहानको 2 हो त्यो त। हो हो। ए
ढलेपछि मेरो पुरै होल बडी नै ऊ भयो कि कोमामा। आँखा छ, दिमाग छ नै, कोठामै माथि खाटदेखि तल ढले।
तपाईँ कहाँ वासरुम जानुभएको थियो? ए ए ए
ढलेपछि थाहा छ म कहाँ छु, थाहा छ म कुन अवस्थामा थाहा छ, तर न बोली न पुरै बडी कि
कन्सियस माइन्ड छ, बडीले काम गरिरहेको छैन।
कन्सियस छ, काम गरे छैन।
ए
अनि त्यसपछि अब यति बताइदियो भगवान् कि म जिउँदो छु कि छैन भन्ने भएको मलाई। अनि मनमा नै कन्सियस छ नि, दिमाग चलिरहेछ, यति भन्यो कि म जिउँदो छु या छैन भनेपछि एकछिनपछि उठेँ। उठेपछि मलाई के भयो, कसो भयो भन्ने हुन्छ नि। अनि मलाई पानी खान मन लाग्यो। अनि पानी खान जाँदाखेरि फ्रिज, घाम महिना गर्मी महिना, अनि फ्रिजबाट पानी ताने चिसो, अनि यसरी खाएको पानी पानी हालेँ मुखमा, तर निस्क्यो यहाँबाट। भनेपछि मेरो सास छ तर के जान सक्ने उस नभएको के जानै सकेन, पानी पनि जान सकेन। अनि पानी खाँदा यो साइडबाट सबै बग्यो। अनि त्यसपछि मेरो कान्छी बहिनीलाई भने, कान्छा मलाई के भयो, मलाई बचा, यति भनेपछि के भयो तँलाई, के भयो भने। अनि चेयरमा बसेँ। अनि चेयरमा बसेपछि त्यसपछि त मेरो हाफ बडी गइहाल्यो।
बहिनीसँगै हुनुहुन्थ्यो त्यतिखेर?
सबै घरको मान्छे, बहिनी भाउजू, मेरो बहिनीको बच्चा बच्ची सबै। अनि यहीँ बाँसगढी, हजुर घरमै।
काठमाडौँमै होइन यो? ए बाँसगढीमै।
अनि यति थाहा छ भने मेरो कान्छी बहिनीलाई चाहिँ मैले बहिनी बचा भने। त्यसपछि मेरो सबै गयो कि, मेरो बोली गयो, मेरो आँखा गयो, मेरो कान सुन्न सक्थेन, सबै गयो।
ए एक्कासी
81।
अनि सबै गयो। अनि यस्तो भयो कि पानी खाँदासम्म बहिनीले बचा भन्दासम्म गाडीलाई फोन पनि गरिसके।
ए।
मेरो दाइ हुनुहुन्छ गाउँको, अनि दाइ छिटो आउनु, मलाई गाह्रो भयो, मलाई के भयो के भयो गाह्रो भयो, छिटो आउनु भनेपछि दाइलाई फोन पनि गरेँ। दाइ आउनुभयो। अनि दाइ आएपछि मेरो बहिनीलाई के भने कि बहिनी मलाई बचा, त्यसपछि थाहा छैन।
केही थाहा छैन। अनि ट्रिटमेन्ट प्राइमेरी उपचार कहाँ भयो?
अनि त्यसपछि मलाई 10 बिघामा लग्यो कोलपुर। कोलपुरमा लगेपछि 4देखि 5 घन्टा त्यहीँ राख्यो।
ए।
तर मेरो के सुधारै नहुने, बिपी बढेको बढे, माथि गएको गएँ। अनि नभएपछि मैले बोली त छैन मेरो, मैले इसारा गरेँ, मलाई यहाँ लग भने,
काठमाडौँ।
जहाँ लगे पनि लग, यहाँ नराख भनेपछि मेरो आमा मसँगै थियो। अनि मेरो आमाहरूले अनि कहाँ जाने भन्यो। अनि मेरो आमाहरू त भयो नि अब पुरानो मान्छे, पुरानो सोच, अब यसलाई के भयो कि 4 घन्टा भयो होइन, केही हुन सकेन, यसलाई धामी झाँक्रीका लगाऊँ कि भन्ने आमाको मन त हो होइन।
संस्कारै त्यही भएर हुर्केको फेरि उहाँहरू हो नि।
संस्कारै त्यही हो कि, संस्कार त्यही छ, अझै पनि त्यही छ।
हो।
म त भन्छु त्यो संस्कारमा नपर्नुहोस्, नपरौँ, सकेसम्म अस्पताल लगाऊँ, सकेसम्म राम्रो राम्रो अस्पताल लगाऊँ, धामी झाँक्री भन्ने कुरा पछि गर्नुहोस्।
त्यसपछि तपाईँलाई कहाँ लग्यो?
अनि त्यसपछि आमाको मन, अब मेरो बोली छैन, केही छैन, म कहाँ भनौँ, म
सबै तपाईँले सबै सुन्नुहुन्छ?
यो कानले अलिअलि सुन्छु, यो आँखाले अलिअलि देख्छु, यो हात अलिअलि चल्छ, सबै होइन कि हल्का अलिअलि
जे होस् सुन्नु भएको छ, तर उहाँहरूलाई त्यो काम गर्नबाट रोक्न सक्नु भएन।
अलिअलि सुनेछु, सकेन।
धामी झाँक्रीमा नलानु, हस्पिटल लानु भन्न सक्नु भएन।
सकेन। अनि त्यसपछि कहाँ लाने कहाँ लाने भनेपछि मेरो गाउँको एकजना साथी छ, उसले चाहिँ ल धामी झाँक्रीका लगाऊँ भनेपछि आमाको मन ल लगाऊँ भनी भएर त्यही गाडीको दाइ ले मलाई बोकेर गाडीमा लगेर धामी झाँक्रीकोमा लगे। 4-5 घन्टा वहीँ बित्यो।
ओहो,
भनेपछि मेरो औषधि पाउनमा मलाई चाहिँ ढिलो भयो, 8-9 घन्टा त्यसै भइसक्यो।
धेरै ढिला भयो।
योमा भनेपछि यो बिरामी भनेपछि यो बिरामीलाई सकेसम्म ढिला भनेको 3 घन्टामा पुर्याइसक्नुपर्छ।
यो हार्ट एट्याक भएर भएको पनि होइन?
होइन,
के भन्दो रहेछ यस्तो यसलाई?
यसलाई पक्षघात, पक्षघात, दिमागको नसा कसैको फुट्छ, कसैको सुक्छ, कसैको त्यो खुन बग्ने नली हुन्छ नि, त्यो साँघुरो हुन्छ।
पक्षघात।
भनेको जुन नली खुन बग्नुपर्ने नली छ, तर जति बग्नुपर्ने रगत त्यो रगत बग्न पाएको छैन।
साँघुरो हुँदै जान्छ। ए,
मेरोमा चाहिँ कसैको फुट्छ, कसैको सुक्छ।
त्यस्तो भएपछि हजुर। निरुताजी, त्यसपछि काठमाडौँ जानुभयो?
हजुर। होइन, अनि त्यसपछि म आत्तिएँ, मलाई भक्कानो छुट्यो, रोएँ। त्यसपछि अब मेरो आफन्तहरूले कहाँ लगाऊँ के गरौँ भन्ने हुन्छ नि, छटपटी हुन्छ। अनि मैले आफैले भनेको रे, मेरो मुखबाट आएको रे कौशल्या आएको रे, बोली आएको होइन कि लिपसिङ आएको, यो लिप हुन्छ नि, कौशल्या भन्ने आएको रे।
ए,
अनि मेरो दिदी थिए मसँगै, अनि मेरो दिदीले चाहिँ भने कौशल्य जान्छस् भनेपछि अँ भनेको रे। अनि कौशल्य भनेको अहिले नयाँ बनेको
यहीँनिर? हजुर, मेमोरियल।
मेमोरियल कौशल्य नयाँ होला, पुरानो होइन, नयाँ।
हो। हो, हो, हजुर,
अनि त्यसमा लगेँ, अनि त्यसमा बसेँ।
पिपिरीमा भएको।
हजुर।
हो।
अनि त्यसपछि हलदारपुरमा, पिपरीको बिचमा।
हलदारपुर र पिपिरीको बिचमा छ क्यारे। हो।
हजुर। अनि त्यहाँ बसेँ 15 दिन, 15 दिन बसेँ, अलि सास आयो, अलि सास आयो।
ए ए।
सास आएपछि भेट्ने मान्छे आउनुभयो, कहाँ लाने के गर्ने भनेपछि अब म एकदम सम्पन्न घरको मान्छे त होइन, अब आफैले कमाएर जेनतेन गुजारा गरिरहेको मान्छे म होइन। अनि कहाँ लाने, काठमाडौँ लगाऊँ, पैसा छैन, खर्च धेरै। अनि त्यतिखेर मेरो बहिनी, म सायद भगवान् त देखेको छैन, तर भगवान् रूपी मान्छे चाहिँ देखेछु। भगवान्को स्वरूपमा आएको मान्छे चाहिँ भेटेको मान्छे सुरुमा मेरो बहिनी दिलु पौडेल, हाम्रै बाँसगढीको एउटा व्यापार चलाएर बस्नुभएको उद्यमी महिला हो। उहाँ चाहिँ आउनुभयो, दिलु पौडेल भन्ने बहिनी। अनि के गर्ने दिदी, कसो गर्ने, कहाँबाट पैसा गरौँ भनेपछि ल ठिक छ, म जे गर्छु गर्छु दिदी, तर यहाँ हुन्न, हामीले राम्रो ठाउँमा लानुपर्छ भन्ने भइसकेपछि उसको कुरामा उसको अभियान चलायो, पैसा सङ्कलनमा 24 घन्टामा 40-50 हजार उठायो होइन।
सङ्कलन भयो।
अनि त्यसपछि दिदी ल यहाँ नबस, तिमीहरू त जाऊ अब काठमाडौँ जाऊ, राम्रो औषधि गर, जति पैसा चाहिन्छ हामी गर्छौँ भनेपछि उसले चाहिँ हिम्मत दियो सुरुमा, आशा पनि भयो।
आशा पनि भयो अनि हिम्मत पनि भयो।
अनि मेरो मनमा आशा पलायो कि म बाँच्छु कि, म यहाँ त यतिको भएँ, सास फेर्न सकेँ। त्यतिखेर मलाई सास पनि नआउने, कस्तो गाह्रो हुने।
जब उहाँले त्यो अभियानबाट रकम सङ्कलन गरेर तपाईँलाई काठमाडौँ जानको लागि हो बाटो देखाउनु भयो, त्यतिखेरको जुन एउटा होप, एउटा आशा छ नि, त्यसले जीवनलाई कुन टर्नमा तपाईँलाई उतिखेर यस्तो क्विक भन्ने हुन्छ नि, कस्तो फिल गरायो त्यतिखेर?
हजुर, 24 घन्टामा। हजुर हजुर। त्यतिखेर कस्तो फिल भयो भन्दाखेरि म कल्पना पनि गर्न सक्दिनँ, शब्दमा बयान पनि हुन्न।
त्यो शब्दमा बयान पनि हुन्न होला सायद है। अनि अब मैले तपाईँलाई सोधेँ, तपाईँलाई पर्दा जब तपाईँलाई पर्छ नि, पर्नु भनेको तपाईँ सकुशल भएर आर्थिक अवस्था कमजोर मात्रै होइन, तपाईँलाई जीवनको एउटा यस्तो मोड जहाँ चाहिँ सबै अन्धकार हुन्छ।
हजुर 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 हजुर, होइन,
एउटा भनाइ छ नि निरुताजी, अन्धकारमा यदि टाढा त्यो दूरीमा पनि सानो त्यो टुकी बत्तीको ज्योति हेर्यो भने मान्छे त्यहाँसम्म पुग्नलाई तपाईँलाई त्यस्तो भयो होला।
हजुर हजुर, हो, त्यही भएको मलाई। अनि त्यसपछि मलाई त्यो भन्नुभयो नि, त्यो उज्यालो कहाँ छ, कहाँ छ, त्यो म पुग्न सक्छु कि नै, म सक्छु।
उज्यालो कहाँ छ? अह अह
मेरो बहिनीहरू यति साथ दिएको छ कि दिदी तिमी बाँच्नुपर्छ, हामी बचाउँछन् भनेपछि म किन न उज्यालोसम्म पुगेँ, म पुग्छु, किन हिम्मत हारौँ भनेपछि म गएँ काठमाडौँ।
किन हिम्मत हारौँ होइन?
जेनतेन बहिनीसँग जोड्नु भएको सबैजना साथीभाइ, दाजुभाइ दिदीबहिनी, मेरो आमा बाउ, मेरो आमा बुवा, गाउँले, छिमेकी भनौँ न, देशदेखि विदेशसम्म त्यो बेलामा जति सङ्कलन भयो, म काठमाडौँ पुगेँ। मेरो एकनारायण भाइ जोड्नुभयो, अनि थुप्रो साथीहरू छन्।
जस पछि जोडिएकाहरूलाई एउटा सुरुवाती पुलको माध्यम चाहिँ दिलु पौडेल हुनुभयो
हजुर, सुरुवाती चाहिँ दिलु बहिनी नै हो।
है।
अनि त्यसपछि सेकेन्डमा चाहिँ मेरो एकनारायण भाइ, उहाँ दिन रात खटिनु भयो, उहाँ पनि यहीँ बाँसगढीमा उहाँ दिन रात खटिनु भयो।
अब यो काठमाडौँमा ए बाँसगढीमा।
उहाँ पनि एकनारायण भाइ युवा नेता हुनुहुन्छ, अहिले बाँसगढीको जल्दो बल्दो पनि हुनुहुन्छ। उहाँ पनि दिन रात खटिनु भयो। उहाँसँगै मेरो साथीहरू, अनि उहाँसँगै मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू जोडिनु भयो, साथीहरू जोडिनु भयो, अनि मलाई काठमाडौँसम्म पुर्याउनु भयो।
काठमाडौँ, त्यसपछि काठमाडौँको जर्नीमा को को आयो तपाईँलाई साथ दिन?
अनि त्यसपछि काठमाडौँको जोर्नीमा त्यसपछिको जोर्नीमा मलाई फेरि गाह्रो भयो।
ए।
किन भन्दाखेरि त्यो सानो रकममा उहाँहरूले मलाई पठाउनु भयो। मलाई त्यहाँ काठमाडौँबाट बेड चार्जदेखि लगेर खाना खर्चदेखि लिएर फिजियो औषधि महँगो रहेछ, महँगो रहेछ।
त्यो त 2 दिनमै सिद्धियो होला। हो।
अनि त्यसपछि उहाँसँग लगत्तै जोडिनु भयो मेरो भाइ,
ए।
मेरो अर्को भगवान् आउनुभयो, भगवान् रूपी भाइ आउनुभयो, खुमराज पौडेल भाइ।
ओहो। नातामा उहाँहरू कोही होइन है?
कोही होइन, मेरो रगतको नाता केही छैन, उहाँहरूको रगतको नाता केही छैन, उहाँहरूको सिर्फ भावनाको नाता।
रगतको सम्बन्ध पनि छैन।
मलाई बचाउनको लागि यो निरुता क्षेत्री भनेको एउटा ज्योति हो, यसलाई निभ्न दिनुहुन्न भन्ने मान्छेले चाहिँ बचाएको हो, सबैले बचाएको होइन।
तपाईँले पनि त होइन, तपाईँले पनि त मान्छे राख्नु भएको रहेछ नि त।
राखेँ। अनि खुमराज भाइ लगतै जोडिनु भयो। अनि उहाँसँगै जोडिनु भएको कोरियाबाट रकमहरू आउन थाल्यो। घन्टै पछि सेकेन्ड सेकेन्डमा मिनट मिनटमा पैसाहरू आउन थालेपछि मलाई औषधि खर्च गर्न झन् ऊर्जा आयो। अनि ऊर्जा आयो। अनि त्यसपछि खुमराज भाइको माध्यमबाट औषधि उपचार गरेँ। अनि त्यसपछि फेरि गाउँको दाजुभाइहरूसँग पनि आउन थाल्यो। हाम्रो एकनारायण भाइ, दिदु पौडेल बहिनी, अनि उहाँसँग जोडिनु भएको, उहाँसँग जोडिनु भएको गाउँको दाजुभाइ दिदीबहिनी, हाम्रो गाउँको वडा अध्यक्ष
उहाँहरू निरन्तर लागि नै रहनुभयो। सबैजनाले।
डहुवा थारू।
जस तपाईँ काठमाडौँ गइसकेपछि नि उहाँहरूले अभियान छोड्नु भएन।
छोड्नु भएन, छोड्नु भएन। अनि अभियान छोड्नु भएन, तर यति साह्रो यति धेरै पनि सङ्कलन भएको पनि होइन। उहाँले अभियान चाल्नुभयो, तर व्यक्तिमा कुन व्यक्तिले चिन्छ, कुन व्यक्तिले निरुतालाई चिनेछ, उहाँसँग मात्रै सीमित गर्नुभयो कि सबैसँग होइन कि, मतलब सबैसँग मागेर त्यो गरेको होइन नि, ओपन फ्लोर भएन।
ओपन फ्लोर गर्नु भएन, तपाईँसँग सम्बन्ध जो जोसँग छ,
जो जो मसँग सम्पर्कमा छ, जसले चिन्छ मलाई, उहाँहरूसँग चाहिँ प्रस्ताव राख्नुभयो।
जसले तपाईँलाई चिन्नुहुन्छ,
तर उहाँहरूले चाहिँ मलाई मान्नुभयो, चिन्नुभयो, स्वीकार्नुभयो, मलाई बचाउनुभयो, सहयोग गर्नुभयो।
स्वीकार्नुभयो, सहयोग गर्नुभयो।
उहाँहरूको त सधैँमा मेरो यो शरीर रहन्जेल म ऋणी नै हुनेछु, त्यही भन्छु। अनि त्यसपछि खुमराज पौडेल भाइसँग जोडिनु भएको आउन थाल्यो। अनि मलाई त्यसपछि दुई चारजना कलाकारहरू पनि आउनुभयो, जसो झर्ना थापा, हाम्रो पुरानो सदाबहार नायिका होइन, झर्ना थापा दिदीसँग मेरो कन्ट्याक्ट भयो। अनि उहाँ मलाई खोज्दै आउनुभयो। अनि उहाँसँग जोडिनु भएको कतिजना दिदीबहिनी दाजुभाइ को को हुनुहुन्छ, उहाँले चाहिँ मलाई
जसले थाहा पाउनुभयो, जसले भेट्नुभयो, उहाँहरूले अरू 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 मार्फतबाट त्यसपछि वातावरण बन्दै गयो।
सहयोग दिन आउनुभयो। हजुर हजुर, वातावरण बन।
मैले त तपाईँको एउटा त्यो भिडियोमा हेरेको थिएँ, अब अरू त मैले मेरो त्यति धेरै उसमा भएन।
हजुर
भिडियोमा हेर्दाखेरि चाहिँ हाम्रो यतातिर रुकुम रोल्पातिर क्षेत्रको हाम्रो एकदमै चर्चित लोक दोहोरी गायिका ज्योति मगर, उहाँले चाहिँ मैले देखेको भिडियो र म एकदमै इन्सपायर भएको चाहिँ उहाँले तपाईँलाई बोकेर त्यो देखाउनको लागि बोकेको थिएन, त्यो देखाउनको लागि बोकेको थिएन।
हजुर हजुर हजुर। होइन होइन, त्यो
त्यो मलाई थोरै भनिदिनुहोस् न अलिकति, के थियो त्यो ज्योति मगर कसरी तपाईँ भएको ठाउँमा आउनुभयो अनि तपाईँको र ज्योति मगरजीको सम्बन्ध कस्तो छ, कस्तो थियो, कस्तो छ?
खास ज्योति मगर भनेको ज्योति मगर भनेको खास मान्छेले देख्दा बुझ्दा जति बुझेछ नि, बुझ्ने मान्छे म पनि एउटा पर्छु। उसको आत्मा बुझ्ने, उसको मन बुझ्ने, उसको फ्यामिली बुझ्ने, उसको दुःख बुझ्ने मान्छे म पनि पर्छु ज्योति मगरको। अनि हाम्रो कार्यक्रम सिलसिलामा भेट भएको, बस पार्कमा, काठमाडौँको नयाँ बस पार्कमा भेट भएको। सुरुमा म चाहिँ डान्सरको रूपमा अनि उहाँ चाहिँ गायिकाको रूपमा जानुभएको रहेछ। अनि जम्का भेट भयो, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, अनि त्यसपछि भेट भयो। अनि त्यसपछि चिनजान भयो। अनि त्यसपछि एकजना साथीको थ्रुबाट ल भेटौँ न त भनेपछि अर्को दिन आउनुभयो मेरो घरमा। त्यसपछि अहिलेसम्म त्यो जुन सुरुवातीमा सम्बन्ध थियो नि, त्यही नै छौँ, त्यही नै रहनेछौँ, त्यही नै रहिरहनेछौँ।
है।
खास भन्नुभयो नि हजुरले, ज्योति मगरले बोक्नुभयो, त्यो बोकेको देखाउनको लागि होइन नि।
मैले फिल गर्न सकेँ त्यो भिडियोबाट, किनभने हजुर।
त्यो देखाउनको लागि होइन, उसले चाहिँ देखाउनको लागि कहिले पनि कामहरू गर्दैन। त्यो चाहिँ म हिँड्न नसक्ने, फिजियोथेरापीसम्म जानलाई व्हिलचेयर थिएन, व्हिलचेयर सबै अरू मान्छेहरूले युज गरेको रहेछ। अनि भनेपछि ज्योतिले भन्नुभयो कि निरु कति किलो हुनुहुन्छ, अनि म सक्छु होला भनेपछि हुन्छ सक्नुहुन्छ भने बोक्नु। अनि म पनि हाँसेँ, त्यो दुःखद घडीमा म पनि हाँसेँ। अनि हुन्छ,
होइन, व्हिलचेयर अरू बिरामीको लागि प्याक भएको थियो, तपाईँलाई नहुँदा अनि ज्योतिले
अरू बिरामीको लागि नहुँदा ज्योति मगरले देखाउनका लागि होइन बोकेको, त्यो व्हिलचेयर नहुँदाखेरि म सक्छु बोक्न सक्छु निरु आउनु भनेर बोकेको पनि कम्तीमा बोकेको पनि 8-10 घर बराबर पारी पनि हो, टाढै हो, बोकेर लगेर बोकेको मान्छे हो कि ज्योति।
बोक्न त्यसपछि पनि ज्योतिले धेरै पटक तपाईँलाई चाहिँ भेटेर धेरै पटक सहयोग गरेको भिडियोहरू पनि मैले त्यसपछि त मैले तपाईँलाई फलो नै गर्न थालेँ। हजुर, मैले चाहिँ त्यो भिडियो जब हेरेँ ज्योति मगरले बोकेको, त्यो मलाई यस्तो प्योर सोल लाग्यो नि उहाँको, त्यो कुनै साथीले त्यसरी आएर गर्दैन।
हजुर हो
हामी जतिसुकै दाल भात जुठो तरिकाले खाउँ, थालमा एउटै गाँस एउटै हातले खाउँ, त्यति साह्रो बोकेर त्यति साह्रो चाहिँ त्यसपछि पनि फेरि एकपटक मात्रै बोकेर ज्योति मगरले छोड्नु भएन तपाईँलाई।
हो हो, होइन छोडेको होइन।
धेरै पटक मैले उहाँको भिडियो देखेँ, तपाईँको भिडियो देखेँ। I'm so feel blessed for you के त्यो टाइम चाहिँ जीवनको त्यो मोडमा, त्यो टर्निङ पोइन्टमा साथीहरू आए, भेटे, कतिले तपाईँलाई बोकेरै सेवा गरे।
हजुर हजुर आए हजुर।
साथी भन्ने कुरा चाहिँ जीवनमा महत्त्वपूर्ण कति र साथी कस्तो हुनुपर्छ जस्तो तपाईँको अनुभवमा भन्नुपर्दा के भन्नुहुन्छ?
म त जहिले पनि लेखिरहेको पनि हुन्छु, स्ट्याटसहरू लेख्छु, भन्छु पैसा मात्र ठुलो कुरा होइन, पैसासँगै 2-4 जना साथी पनि यस्तो कमाऊ, सँगै खाएर एउटै गाँस एउटै थालमा एउटै ओछ्यानमा एउटै लुगा सेयर गरेर त्यो साथी होइन कि यस्तो साथी होस् कि तपाईँ यो पर हुनुहुन्छ नि, ला ऊ खुसी छ, ऊ खुसी छ, ऊ रमाइरहेछ, कमाइरहेछ, खाइरहेछ, ऊ ठिक छ भनेर हेरोस्। अनि जब हजुर तपाईँ हजुर जो भए पनि जब लड्छ नि त्यो मान्छे, अनि त्यो मान्छे साथीले आएर उठाउँछ। त्यो सँगै खाने, सँगै बस्ने, सँगै हाँस्ने, सँगै घुम्ने कहिले पनि साथी विश्वास नगरे पनि हुन्छ। मैले भोगेको, किनभने म एउटा मरेको मान्छे बाँचेको
साथीहरूले गर्दा नै,
साथीहरूले गर्दैन,
शुद्ध मन भएका मान्छेहरू हो, त्यसरी बुझौँ
शुद्ध मन 24 घन्टा म पनि बस्ने साथीले खै त आयो, हेऱ्यो, तैँले कस्तो छ भने सोध्यो, छैन नि।
है।
त्यो साथीदेखि टाढा बस्नु सधैँ म भन्छु।
तपाईँलाई त त्यो तपाईँलाई त्यस्तो बेलामा सोधीखोजी नगर्ने, वास्ता पनि नगर्ने, जो तपाईँसँग नजिक भएर खाए, घुमे, रमाइलो गरे, ती साथीहरूले आएर साथ नदिँदा पनि गुनासो पनि छैन होला।
छैन छैन। त्यो यस्तो भयो कि त्यो एउटा क्षण थियो,
मान्छे चिन्नुभयो,
मान्छे चिने। र मैले हजुरहरूलाई पनि के भन्छु कि हजुरहरू पनि चिन्नुहोस्, तपाईँको साथी कुन काम लाग्छ भन्दाखेरि टाढा बसेर हेर्ने साथी चाहिँ काम लाग्छ।
जो पर्दा आउँछ,
जो पर्दाखेरि आउँछ, कुदेर भए पनि, उडेर भए पनि, गुडेर भए पनि आउँछ नै आउँछ।
तर तपाईँ सफल हुँदा, सकुशल हुँदा ऊ मौन बस्छ, टाढाबाट हेर्छ, सफलता कस्तो राम्रो, ऊ ठिक छ, ऊ ठिक छ, उसलाई अहिले मेरो खाँचो छैन,
ऊ मौन बस्छ, हेर्छ। किन हेर्छ भन्दाखेरि ठिक छ, ऊ ठिक छ, ऊ कमाइरहेछ, खाँचो छैन। त्यो साथीसँग साथ गर्नुहोस्।
यस्तो साथी पाउन त धेरै गाह्रो पो हुन्छ त।
त्यो साथी मध्येमा ज्योति मगर पर्नुहुन्छ,
धेरै परे अभियान सुरु गर्नेदेखि लिएर अभियानमा जोडिनेदेखि लिएर तपाईँलाई बोक्ने हो।
पर्नुहुन्छ। अभियान सुरु आजसम्म बोकेर आज खासमा ज्योति मगरको म मात्रै भारी होइन नि, उसको धेरै छ भारी, अब नखोलाम होइन, तर ऊ जति खुसी देखिन्छ, ऊ जति खुलेर कार्यक्रम गर्छ, मान्छेले हेर्छन्, जज गर्छन्, तर त्यसै जज गर्ने होइन नि।
एउटा कुरा भन्न मन लाग्यो, जो मान्छे एकदमै धेरै हाँस्छ, रमाउँछ, एकदमै धेरै म ठिक छु भनेर सोसाइटीमा देखाउँछ, त्यो मान्छे जस्तो आन्तरिक रूपमा ऊ एकदमै रिजर्भ, कम बोल्ने, आफ्नो कुराहरू आफू बाहेक कसैलाई नसुनाउने त्यस्तो हुन्छ।
हजुर हजुर, त्यो मान्छे जस्तो पीडामा कोही हुन्न, आन्तरिक पीडा कोही पनि हुँदैन।
त्यो पात्र चाहिँ ज्योति मगरमा तपाईँले भेट्नुभयो है।
भेट्दैछु छ नै।
निरुता, हजुर निरुताजी, अलिकति मलाई कुरा गर्न मन लाग्यो इन्डस्ट्रीका कुराहरू।
हजुर,
इन्डस्ट्रीमा चाहिँ मलाई यसरी पढ्दाखेरि यी यी मान्छेहरूले जस्तो तपाईँको योगदान त इन्डस्ट्रीमा थुप्रै भयो होला होइन, यो इन्डस्ट्रीमा जोडिनुभन्दा अगाडि बर्दियाबाट म कलाकार बन्छु, मोडल बन्छु भनेर तपाईँको यात्रा कति वर्षको तपाईँ हुँदाखेरि भएको थियो?
छ छ छ छ। म यस्तै 21-22 वर्षको हुँदा चाहिँ गएँ, बन्छु नै भनेर गएको।
है,
इन्डस्ट्री पनि खासमा सोचे जस्तो, देखे जस्तो, भने जस्तो छैन नि, गाह्रो छ।
है, क्षमता हुँदा पनि छैन है,
क्षमता भएको मान्छे पनि खुद पछि परेको छन् कि, क्षमता भएको मान्छे पनि, त्यो चाहे राम्रीमा होस्, चाहे स्वरमा मिठो होस्, चाहे राम्रो डान्स गर्न सकोस्, चाहे राम्रो एक्टिङ गर्न सकोस्, चाहे राम्रो हास्य कलाकार हुन्छ नि बन्न सकोस्, छ, तर पछि परेको छ।
है।
किन? इन्डस्ट्री बुझ्न गाह्रो छ।
है, इन्डस्ट्री भनेको जो जिता वही सिकन्दर,
जो जिता वही सिकन्दर,
जसरी जित तर जित,
तर लड्न सक्नुपर्छ, फाइट गर्न सक्नुपर्छ।
लड्न सक्नु पर्यो। हो, इन्डस्ट्रीले तपाईँलाई त्यो दुःखको घडीमा कति साथ दियो?
दिएन, दिएन।
दिएन है। तपाईँले अपेक्षा गरेका साथीहरूबाट भन्दा अपेक्षा भन्दा परका साथीहरू आए है तपाईँको जीवनमा?
अपेक्षा गरेको साथीहरूभन्दा परको साथीबाटै साथ पाएँ, तर इन्डस्ट्रीबाट अब भन्नुपर्दाखेरि खासमा चौधरी इन्डस्ट्रीमा पनि काम गरेको मान्छे मै हो, जो कि नेपाली कार्यक्रम हुँदा पनि चौधरी वेशभूषा पहिरन होइन, आफ्नो चौधरी संस्कृति जोगाउनु पर्छ, देखाउनु पर्छ।
किनभने तपाईँ बर्दियाबाट बिलङ गरेको हो, हो, हो।
बर्दियामा जन्मेको, कल्चरलाई बुझेको, चिनेको, हुर्केको ठाउँ हो नि। अनि त्यही भएर म चाहिँ देखाउने, तर मलाई पर्दाखेरि चौधरी कलाकारहरू साथीहरू टन्नै छन्, तर खै
आउनु भएन, आउनु भएन।
उहाँहरू मेरो रोगलाई तमासा बनाएर हेर्नुभयो, तर
अब म अलिकति जोडिदिन्छु, हामी दुखी छौँ अहिले यस्तो कुरा सुन्न पर्दा।
दुखी छ।
म अलिकति भनिदिन्छु हाम्रो यो कुराकानी सुनेर बस्नुभएका दर्शकहरूलाई, श्रोताहरूलाई, निरुताजी चाहिँ बर्दियाबाट बिलोङ गर्ने भएको हुनाले मैले उहाँको मलाई नै उहाँले कन्फ्युज गराइदिनु भयो कि, किनभने तपाईँको सरनेम क्षेत्री छ, तपाईँको कल्चर ड्रेस सबै चौधरी छ, लेहेङ्गाहरूमा त्यो घाग्रा चोलीहरूमा छ होइन, चौधरीले लगाउने ती चाँदीका गरगहनाहरूमा छ।
हजुर हजुर, चौधरी छ, सबै छ,
अनि म चाहिँ निरुताजी चौधरी हो कि क्षेत्री हो कि यस्तो लाग्थ्यो कि कन्फ्युज हुन्थेँ।
कन्फ्युज
अनि जब तपाईँको इन्सिडेन्ट यो भयो, यो एक्सिडेन्ट, अनि यसमा चाहिँ मैले त्यहाँ थुप्रै बर्दियाबाट आफूलाई कलाकार बनाउने त्यो प्रोसेसमा भएका र कलाकार हो भनेर पनि चिनिएका मान्छेहरूको त्यहाँ कतै पनि तपाईँको लागि मैले इन्भेस्ट गरेको त्यो कुनै भिडियो क्लिप पाइनँ।
छैन, छैन,
जब तपाईँको अन्तर्वार्ताको लागि मैले तपाईँको अध्ययन पनि गरेँ कि मैले त्यहाँ कतै देखेन कि चौधरीको यो हो भन्ने मान्छे मैले चाहिँ देखिनँ।
हजुर, छैन, छैन,
मैले छुट्याएको हो कि छुट्याएको होइन है, छैन है, ओके त उहाँ आफैले छैन भनेपछि त छैन नै।
छैन, छैन, छैन नै, छैन नै, छैन नै, छैन नै।
अनि जस्तो मैले अब यहाँ नामै लिएर भन्नुपर्दा रेशम दाई, रेशमलाल चौधरी, हाम्रो नागरिक उन्मुक्ति पार्टीका पूर्व।
जब सुन्नु है, म रोकेँ हजुरलाई।
हजुर, हजुर हजुर,
उन्मुक्ति पार्टी ढकिया भन्नेको लागि दिन रात भोट माग्न म पनि गएको मान्छे हो।
ओहो,
दिन रात नाचेर मेरो खुट्टामा ठेला परेको मान्छे म हो ढकियाको लागि।
दाइले त्यति गर्दा पनि आउनु भएन तपाईँसँग?
अब खै उहाँसम्म खबर नपुगे हो कि उहाँले चिनेर पनि नचिन्नु भएको कि
तपाईँ र दाइको चिनजान त छ नि?
छ। उहाँको कार्यक्रममा चाहिँ उहाँले कार्यक्रममा छुटाउनु हुन्थेन। भुरी गाउँको अब लगभग बर्दियामा हुने कार्यक्रमहरू बुढे गुलरिया बोलाउनुहुन्थ्यो, सम्झिनुहुन्थ्यो।
टिकापुर, भुरीगाउँ, गुलरिया हो, बाँसगढी हो, बडियाताल। हजुर,
तर दुःख लाग्यो किनभने ढकियाको लागि चुनावी माहौलको लागि यति खटेको मान्छे हो। त्यो बेलामा उन्मुक्ति पार्टी जब सुरुवात भएको थियो नि, जितेको पनि हो नि, बाह्र बर्दियामा जितेको पनि हो।
हो हो, सुरुवात भएको थियो, हो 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 हो।
त
रेशम दाईले अहिले यो हाम्रो कुराकानी हेर्दै हुनुहुन्छ या कुनै समय तपाईँले हेर्नुभयो भने यो कुरा रियलाइज गर्न एकदमै जरुरी छ। रेशम दाई, मान्छेलाई कहाँ कति बेला के पर्छ थाहा हुँदैन। तपाईँकै बर्दियाको चेली निरुता क्षेत्री तपाईँले मजाले चिन्नुहुन्छ। सुखमा नभए पनि दुःखमा साथ दिने मान्छे हुँ भन्नुहुन्छ तपाईँले आफूलाई। उहाँलाई अझै पनि तपाईँको एउटा माया, एउटा न्यानो सद्भावको खाँचो छ। तपाईँले आफ्नै जिल्लामा केही गरेर बाँचेर पुनर्जीवन पाएर अझै उद्यमी महिला बन्न सफल भइसक्नु भएको छ तपाईँको चेली। एकपटक उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला। म यही पोडकास्टको माध्यमबाट मैले दाइलाई भनेँ, किनभने दाइलाई म पनि राम्रोसँग चिन्छु। अब यो उहाँलाई नचिन्ने कोही पनि छैन यो क्षेत्रमा, होइन?
हजुर, छैन, यो क्षेत्रमा कोही पनि छैन सायद।
हो, कोही पनि छैन। हजुर निरुताजी, अब हामी तपाईँको यो जब पुरै हामीले होल बडीले काम नगरेकोदेखि लिएर त्यहाँसम्मको जर्नीदेखि लिएर कसले साथ दिए, यो सबै कुरा गरिरहँदाखेरि अब आउँ तपाईँको आफ्नो उद्योगतिर।
उहाँ हजुर हजुर
यो मैले यो सेलरोटी पकाएर, मैले अचार बनाएर, होइन, म चाहिँ यसलाई यसरी डिस्ट्रिब्युट गर्छु र म एउटा उद्यमी महिला बन्छु अब भन्ने खालको सोच तपाईँको आत्माले आफै भन्यो या कसैले तपाईँलाई यसमा पनि कुनै एउटा राम्रो साथीले तपाईँलाई सल्लाह दिनुभयो? किनभने म यो तपाईँको उत्तर पाउनुभन्दा अगाडि म यहाँ भनिदिन चाहन्छु, उहाँले यस्तो राम्रो सेलरोटी हाल्नुहुन्छ, त्यसमा पनि पुरै काँडा निस्केको सेलरोटी हुन्छ है। अनि म त्यो भिडियोमा हेर्छु अचारहरू, अनि त्यो जुन ब्रान्डिङ गरेर तपाईँले लगाउनुहुन्छ अचारको डब्बामा त्यो हेर्छु होइन।
हजुर,
अहिले त मान्छेले घर घरमा अचार उद्योगहरू गरेका छन् भन्छन्, तर ब्रान्ड हुँदैन। तपाईँले त कति छिट्टै कि 19 महिना होइन त, आफ्टर 19 महिनामा तपाईँको कति महिना रिकभर गर्ने लाग्यो, त्यसपछि फेरि अहिले आएर एकाएक तपाईँ चाहिँ एउटा होममेड उद्यमी महिला बन्नु भएको छ, खानाको अझ खाद्यतिरको भनौँ न होइन।
हुन्न हुन्न, हजुर, खाना खाँदेको खाँदे।
यो चाहिँ तपाईँलाई कसरी के कुराले इन्सपायर गर्यो अलिकति भनिदिनुहोस् न।
यो खासमा मलाई ती एक दुई चारजना मान्छे हुनुहुन्छ, त्यो मध्येमा मेरो दिलु बहिनी पनि पर्नुहुन्छ, ज्योति मगर पनि पर्नुहुन्छ। हात नहुने पनि बाँचेछ निरुता, खुट्टा नहुने पनि बाँचेछ, तिम्रो त छ नि, नचलेको पो हो, तिमी बाँच, तिमी राम्री भएर बस होइन। मान्छेको दिन कतिखेर कहाँ कसरी किन थाहा छैन, बाँचुन्जेल राम्री भएर बस, गर, केही गर्न सक्छौ भने
हामी के गर्न सक्छौँ?
सक्छौँ भनेपछि। अनि त्यसपछि मलाई आफै भित्र आफै क्वेसन आएको कि प्रश्न आफै आएको, उत्तर मै हो, क्वेसन पनि मै हो। अनि पछि खासमा म 7 महिना 8 महिनादेखि आफैले कमाएर खाने त्यो हुन्छ नि, शरीरै थिएन के। त्यही पनि सहारा छैन, कसैको आश छैन हुन्छ नि। त्यो आश नभएपछि सहारा त चाहियो, बाँच्नु त पर्यो, खानु पर्यो। कसै अच्छा, कस्तो गाह्रो।
साथीहरूले साथ दिनुभयो, गर तिमी, हामी के गर्न सक्छौँ त्यही भन्नुभयो।
अनि त्यसपछि उहाँले भन्नुभयो, अनि पछि आफ्नो शरीरसँग आफै लडे कि होइन, त गर्छस् त सक्छस्, अनि यो शरीरलाई घिसारेर भए पनि हुन्छ नि। कस्तो गाह्रो।
यो त हिम्मतिलो कुरा हो। यति साह्रो चाहिँ तपाईँ नर्भस नहुनुहोस् नै भन्छु म। यो धेरै हिम्मतिलो कुरा हो।
अनि
उहाँहरूले भन्नु र तपाईँले त्यो हिम्मत देखाउनु पनि त धेरै ठुलो कुरा हो नि। उहाँहरूले त भन्नुभयो होइन?
अनि त्यसपछि मैले यस शरीरलाई यो जिउँदो शरीर, जिउँदो लास थियो कि मेरो शरीर, अनि तानेर भए पनि के गरेर भए पनि काम गरेँ। अनि औषधि खाने पैसा आफैले हुन्छ नि, आफैले जुटाउन लागे।
है, सुरुमा सेलरोटी हाल्दा, सुरुमा सेलरोटी हाल्दा ए के हाल्नुभयो?
अनि सेलरोटी हालेन सुरुमा। सुरुमा मैले दर्ता प्रोसेसमा गएँ।
ए सुरुमै बिजनेस स्टार्ट नगर्दै, त्यो घरमा एक दुईवटा हालेर पकाएर खुवाएर छिमेकीहरूलाई चखाएर त्यो नगर्दै?
सुरुमै बिजनेस स्टार्ट नगरे। नगरे।
ओहो, एकैचोटि व्यावसायिक रूपबाट जानुभयो।
किनभने मलाई थाहा छ म गर्न सक्छु।
गर्न सक्छु। मलाई एउटा रोकेर भन्ने, तपाईँ धेरै इमोसनल हुनुभयो, अलिकति तपाईँलाई फ्रेस गराउँछु म। तपाईँले कलाकारिता क्षेत्रमा रहिरहँदा कहिले सेलरोटी हाल्नु भएको थियो, कहिले अचार बनाउनु भएको थियो?
आज
जीवनले सिकायो,
जीवनले सिकायो।
सिकायो है।
सिकायो।
अहिले त मजाले हाल्नुहुन्छ, म हेर्छु कि, म त तपाईँको भिडियो त 3-4 पटक हेर्छु ल।
यस्तो पनि भन्छ नि मान्छे, एउटा पाठ छ कि त गर आँट होइन, त आँट म पुऱ्याउँछु।
त आँट म पुर्याउँछु।
अनि तैँले गर्न सक्छ भने गर्न त भनेपछि म किन नगरौँ होइन?
किन नगर्ने? तपाईँले गर्न सक्छस् भने गर भन्ने पनि साथी चाहिँदो रहेछ कि।
चाहिन्छ, त्यो साथी पनि चाहिन्छ। एकजना म नाम लिन चाहन्छु, मेरो रजनी जोशी हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँको बासिन्दा हुनुहुन्छ, रजनी जोशी। उहाँको छोरी अस्ति भर्खरै बिहा भयो, उहाँको छोरी सुमिना जोशी।
जोशी।
उहाँको आमा छोरीले पनि मलाई त्यो हुन्छ एक प्रकारको त्यो छुमन्तर गरे जस्तो हुन्छ नि, अदृश्य शक्ति हुन्छ नि, छुमन्तर भने जस्तो भन्नुभयो कि गर्न नानी सक्छस् त।
अदृश्य शक्ति जस्तो।
अनि अस्ति भर्खरै भेटेर आएँ, त्यो अवस्थामा देख्नुभयो, यो अवस्थामा देख्नु
त्यो वातावरण नै भाव विभोर भयो।
राम्री बसिस्, राम्री बसिस्, देखिस् त हिम्मत नहार, त हिम्मत नहार नानी भनेर फोन गरिरहने। यता रजनी जोशी पनि हुनुहुन्छ उहाँ चाहिँ।
कस्तो राम्रो। अहिले एउटा उद्यमी बन्नुभयो, बन्नुभयो नि त।
हजुर भने
अहिले त तपाईँको सेलरोटी, तपाईँको अचार अर्डरमा बिक्री गर्नुहुन्छ। साँच्चै कहाँ कहाँ बिक्री गर्नुहुन्छ? कहाँ कहाँ बिक्री गर्नुहुन्छ?
जहाँ जहाँबाट मगाउनुहुन्छ नि, अर्डरै गर्नुहुन्छ।
अहिले अर्डरै गर्नुहुन्छ तपाईँलाई? ए
अस्ति म काठमाडौँ गएर हाम्रो रेखा थापा दिदी हुनुहुन्छ, उहाँहरू, अनि झर्ना थापा दिदी हुनुहुन्छ, उहाँहरूलाई सबैलाई खुवाएर आएको।
हो, मैले भिडियो हेरेको थिएँ। हो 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 हो। ए है,
अनि उहाँहरूले अर्डर गर्नुभएको छ फेरि।
हो, जिल्लामा त अलमोस्ट तपाईँको स्कुलमा पनि म देखिरहेको हुन्छु भिडियो।
छ छ
पब्लिसिटी पनि इम्पोर्टेन्ट हो नि निरुताजी। तपाईँले टिकटकमा हाल्नुहुन्छ, फेसबुक पेजहरूमा हाल्नुहुन्छ, त्यो तपाईँको प्रचार पनि एउटा चाहिँ त्यसले पनि एउटा राम्रो माध्यमको बाटो चाहिँ देखाएको छ।
पब्लिसिटी पनि। हजुर
तपाईँलाई बधाई छ।
हजुर,
म धेरै खुसी छु र मैले यहाँ भन्नै पर्छ, ममा त्यति हिम्मत चाहिँ छैन जति हेर्दा म स्ट्रङ देखिन्छु। म निरुताजी जस्तो मान्छे, अझै निरुताजी भन्दा अझ दयनीय अवस्थाबाट गुज्रिरहेका मान्छेहरूबाट म आफूलाई त्यो सबैको स्टोरीहरू हेर्दै सुन्दै अनि इन्सपायर हुँदै म चाहिँ स्ट्रङ बन्न चाहिँ कोसिस गर्छु।
होइन
र म चाहन्छु तपाईँ अझ धेरै अगाडि बढ्नुहोस्, अझ हिम्मतका साथ अगाडि बढ्नुहोस्।
भन्नुहोस्।
तपाईँको एउटा सीमित ठाउँमा भएको जुन उद्योग छ त्यसले अल नेपाल मात्रै होइन, इन्टरनेसनल मार्केट नै खाओस् होइन।
धन्यवाद धन्यवाद।
हामी सबैजना मिलेर तपाईँलाई सपोर्ट गरौँ र तपाईँको जुन हिम्मत छ अब त्यो हिम्मत नहार्नुहोस् भन्नै मिलेन, तपाईँ यति माथि आइसक्नुभयो होइन।
छैन नि, अनि
हजुर,
रोगसँग लडे, जिन्दगीसँग लडे, होइन,
हो नि, सबैसँग।
सबैसँग लडेको मान्छे म हो कि।
अब अहिले चाहिँ लाइफ के हो जस्तो लाग्छ तपाईँलाई? वान वर्डमा भन्नु पर्यो भने अथवा अलिकति व्याख्या गरेर भन्नु पर्यो,
एक शब्दमा भन्नुपर्दा मान्छेको भनाइ छ नि, जिन्दगी छोटो छ तर होइन, जिन्दगी लामो छ। बच्चा भएर जन्म्यौँ होइन, थाहा भएन कसले हुर्कायो, कसले पाल्यो, कसले टाल्यो। जब दिमागले बुद्धि विवेकले भ्याउन थाल्यो, चल्न थाल्यो कि म कमाउन सक्छु, मेरो हात खुट्टा छ, म गर्छु भन्नेदेखि नै म सायद सुन्नुहुन्छ एउटा कुरा अचम्मै लाग्छ होला हजुरहरूलाई।
भन्नुहोस् न, भन्नुहोस् न।
म 14 वर्षदेखि आफै कमाएर खाएको मान्छे। अनि दोस्रो कुरा के हो, म बिरामी, मेरो बडी हाफ बडी नचल्दाखेरि 7 महिनादेखि कमाएर खाने मान्छे पनि मै हो। भनेपछि जिन्दगी के हो, मान्छे सानो सानो दुःखमा रुन्छ नि, मलाई खाना पुगेन, मलाई लाउन पुगेन, मलाई भने जस्तो पुगेन, मलाई श्रीमानले दुःख दियो, मलाई छोराछोरीले दुःख दियो।
भने जस्तो मैले किन्न पाइनँ,
त्यो दुःख होइन, त्यो दुःख होइन। जब शरीर छ, सास छ, तर अचल छ, काम छैन, काम गरे छैन, अनि बल्ल दुःखको महसुस हुन्छ।
काम लाग्दैन, बल्ल त्यो दुःखलाई दुःख भन्नु पर्यो।
दुःख, त्यो दुःखलाई दुःख म चाहिँ भन्छु। त्यो सानोतिनो खाना पाइन, लाउन पाइन, त्यो दुःख नभन्नुहोस्, लड्नुहोस् होइन, लड्नुहोस्, बाटो खोज्नुहोस्, बाटो पाइन्छ, बाटो नपाउने होइन।
हिम्मत नहार्नुहोस्।
सानोतिनो दुःखलाई तपाईँ रोएर होइन, आजभोलि फेरि जमाना यस्तो छ कि सामाजिक सञ्जाल, दुःख कसैले दियो, कसैले लेखेर हुन्छ कि बोलेर हुन्छ कि भनेर हुन्छ कि हुन्छ नि, मिडियाबाजी गरेर हुन्छ होइन, गर्छन्। त्यो दुःख होइन, दुःख मैले भोगेको दुःख जस्तो भोगाले दुःख भन्छन् कि
जो आफूसँग छ तर आफूसँग छैन, सकिँदैन।
छैन। जो मसँग छ, शरीर छ, तर काम लाग्ने थिएन त्यो बेलामा।
तपाईँले यो भनिरहँदाखेरि एटलिस्ट तपाईँ त एउटा कलाकार भइसकेको मान्छे होइन, त्यो क्षेत्रमा एउटा सम्बन्ध बनाइसकेको मान्छे भएर न अहिले तपाईँ राम्रो हुनुहुन्छ, आफै के गर्नु भएको छ?
हजुर,
त्यो नै नभएका मान्छेहरू त हस्पिटलमा त कति छन् नि बिरामीहरू, कैयौँ छन् नि है।
कैयौँ छन् नि, कैयौँ छन् नि। मैले आफैले
हजुर, निरुताजीलाई उनीहरूलाई देख्दा भोलिका दिनमा तपाईँ अझ राम्रो हुँदै जानुभयो भने केही गर्नुपर्छ भन्ने त्यस्तो लाग्छ?
लाग्छ,
मनमा छ?
मनमा छ। पहिला म उभिन्छु, पहिला म उभिनु पर्यो नि, अहिले म उभिसकेको छैन। अहिले त म आफैले आफैले उभिरहेको छु। अब किनभने म राम्रोसँग बोल्न पनि सक्दिनँ होइन, देखिरहनु भएको छ, सुनिरहनु भएको छ, राम्रोसँग बोली पनि आउँदैन, किनभने म पुरै बोली गएको नि, मेरो यो बोली पछि आएको बोली हो।
त्यसपछि तपाईँ केही गर्ने उहाँहरूको लागि?
अनि त्यसपछि म चाहिँ म जस्तो केही नभएको मान्छे, दुखी, गरिब, असहाय, अपाङ्ग होइन छ नि समाजमा कति छ, देख्छु, तर म के गर्न सक्छु र?
है, पछि त के गर्नु सक्नुहुन्छ?
केही गर्न सक्दिनँ। पछि चाहिँ गर्छु भन्ने छ, मनमा छ।
मनमा छ, मनमा छ। अहिले चाहिँ कति कमाउनुहुन्छ सेलरोटी अचारबाट भन्न मिल्छ?
अहिले चाहिँ मिल्छ, भन्न मिल्छ। दिनको 1500 2000 जति सेल बेच्छु भनेको लगानी सहित,
ए
लगानी लगाएर काम गर्ने मान्छे एकजना हुनुहुन्छ, उहाँलाई दिएर त्यो कटारा बचेको पैसा होइन कि सबैमा बचेको दिनमा म आफैले चाहिँ 500, 800, 1000 रुपियाँ चाहिँ कहिलेकाहीँ हुन्छ, सिजनमा हुन्छ।
ए बचेको चाहिँ कति हुन्छ लगानी? सिजनमा त अझै हुन्छ होला। ओहो, कस्तो राम्रो।
मैले धेरै पनि राख्दिनँ नि, किनभने धेरै राखेर पनि के नै मलाई कमाएर गाडी चल्नु छैन, घर बनाउनु छैन, होइन, मेरो छोराछोरी पाल्नु छैन, मेरो केही छैन, सिर्फ मेरो जिन्दगी चलोस् बस, बाँचुन्जेल।
हो, चलेछ। छोराछोरी भनिहाल्नुभयो। तपाईँ स्टिल अनम्यारिड? ए हो र?
हजुर हजुर हजुर। अब हुन्छ नि, अब घरमा बालबच्चा हुन्छ, परिवार हुन्छ, पाल्नुपर्छ भन्नु छैन, त्यो चाहिँ छैन।
छैन, स्टिल अनम्यारिड।
हजुर।
ओके, बिहा नगर्ने?
अब यस्तो अवस्था छ, त्यो चाहिँ सोचै आउँदैन।
अनि तपाईँले अघि नै भने नि त, म स्ट्रङ छु, म ब्युटिफुल छु भनेर भनेपछि त कोही जीवनसाथी तिम्रो हात थाम्छु भन्दै कोही आयो भने?
छैन, चाहना सोच छैन।
अहिले चाहिँ छैन, अहिले चाहिँ छैन है।
अहिले मेरो यति छ कि म पहिला आफै उठु, आफै उठेपछि आफू जस्तै अशक्त नसक्ने मान्छेले बाटो देखाम, ताकि उहाँहरूले पनि अरूको बोझ नबनोस्। म अरूको बोझ बन्न चाहन्न नि, किनभने त्यो देखेको छु नि कस्तो हुन्छ अरूको बोझ बन्दाखेरि कस्तो पीडा हुन्छ, त्यो पीडाबाट गुज्रेको मान्छे म।
निरुताजी, हामीले जीवन छोटो छ भन्छौँ है, तपाईँले भने जस्तै म पनि जीवन लामो छ भन्छु।
हजुर। लामो छ, लामो छ,
लामो मात्रै छैन, जीवन कहाँ कति बेला के हुन्छ थाहै छैन होइन।
के हुन्छ थाहा छैन।
यो थाहै नभएको जीवनमा जब हामीले नसोचेको अर्को जीवन बाँच्नुपर्ने हुन्छ, त्यो बेलामा तपाईँलाई जसरी साथ, जसरी समर्थन, जसरी सहयोग समुद्र वारी समुद्र पारी देश विदेश जसले दिनुभयो उहाँहरूप्रति आभार व्यक्त गर्नु पर्यो भने तपाईँ कसरी गर्नुहुन्छ?
हजुर। कसरी गर्ने? त्यो हुन्छ नि, कुनै शब्द यस्तो हुन्छ कि अशब्द हुन्छ कि शब्दै छैन, वाक्यै हुन्न, कसरी भनौँ म?
वाक्य हुँदैन, शब्द छैन, हुन्न हो है। स्पेसल सम्झिनु पर्यो भने अझै कसलाई सम्झिनुहुन्छ?
स्पेसल त
भन्न त भनिसक्नुभयो
निशा सुनार दिदी हुनुहुन्छ, जो अहिले अमेरिकामा बस्नुहुन्छ, उहाँसँग पनि जोडिनु भएको साथीहरू जो मलाई सहयोग गर्नुभयो, अनि मेरो साथीहरू मसँगै पढेलेखेको साथीहरू जो देश विदेशमा हुनुहुन्छ, अनि मेरो मित बुवा, मेरो मितको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि म कहिले पनि बिर्सिन सक्दिनँ।
अमेरिकामा हो हो।
अनि अर्को फेरि म अलिकति यो अवस्थामा आइपुग्नु भनेको मेरो जिम छ नि बाँसगढीमा छ है यो जिम, केबी जिमलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
गुरु त्यहाँका।
त्यहाँको मेरो भाइहरू।
मैले नै छुट्याएको छु त्यो कुरा गर्न त। मैले त तपाईँलाई त्यो जिममा पनि एकदमै फलो गरेको हो।
जिममा हो।
हो हो
जिमले पनि मलाई धेरै
हो हो, तपाईँको नसाहरूलाई मुभमेन्ट गर्नमा पनि सपोर्ट गर्यो।
शक्ति प्रदान गरेको छ। नसाहरू त्यो भाइहरूप्रति त म सधैँ आभारी हुन्छु।
जिमले फी लियो तपाईँसँग?
फी भन्दा पनि जिमको भाइहरूसँग यस्तो छ नि, हामी एउटै गाउँठाउँको भएर पनि एउटा सम्बन्ध, आत्मीयता सम्बन्ध छ नि, उहाँहरूको बाउबाजेदेखिको सम्बन्ध, उहाँहरूको आमाहरू,
भनेपछि उहाँले सहयोग गर्नुभयो, मनबाटै तपाईँलाई सन्चो बनाउनुमा उहाँहरू लागि पर्नुभयो।
उहाँहरू चाहिँ होइन दिदी तिमीलाई हामीले जसरी हुन्छ जिमबाट हुन्छ जसरी हुन्छ बनाउँछौँ भने लागि पर्नुभएको मेरो आन्टीहरू, मेरो भाइहरू, सन्देश क्षेत्री अनि मोहित गुप्ता भाइ हुनुहुन्छ।
सबैलाई सम्झिनु भयो आज चाहिँ।
म त अझै कति छुटेपछि समग्रमा मेरो सबैलाई हजुर।
अझै कति छुट्नु भएको छ होला समग्रमा? होइन, म अलिकति बिट मारिदिन्छु। निरुताजीले अघि नै भन्नुभयो, यो म जुन जीवन अहिले पाएको छु यो जीवन मेरो आफ्नो जीवन होइन, यो सबैको then हो, दान हो होइन भन्नुभएको छ।
पाएको छु। होइन, दान then हो, दान हो,
भनेपछि तपाईँ जो जोको नाम उहाँले लिन छोड्नु भएको छ, उहाँले इन्टेन्सनली होइन, सबैले आफू आफूलाई म पनि हो भनेर सम्झिदिनुहोस्, त्यति भए पुग्छ होइन त निरुताजी?
होइन। त्यति सम्झिनुहोस्, म आभारी रहनेछु, गुनी रहनेछु, ऋणी रहनेछु, होइन।
हजुर, रहनेछु। हो होइन, तपाईँले पनि त्यति साह्रो नभन्नुहोस्, किनभने तपाईँले पनि उहाँहरूलाई चाहिँ कुनै समय साह्रै माया गर्नुभएको रहेछ, मान्छे राख्नु भएको रहेछ। आफूलाई पर्दा जो आउँछ त्यो सिधै आइँदैन कि, तपाईँको पनि केही त थियो कन्ट्रिब्युसन र उहाँहरूले त्यो सम्झेर आउनुभयो, तर धेरै गरिदिनु भयो उहाँहरूले।
अनि त पाएँ, अनि पाएँ, सिधै आइँदैन।
यति भन्दै हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर।
समग्र विशेष गरी महिलाहरूलाई के भन्न चाहनुहुन्छ र अब जीवनको बारेमा त हामीले अघि भनिसक्यौँ, एटलास्ट महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो उद्यमी बन्छन्?
महिला म चाहिँ अहिले चाहिँ के भन्न चाहन्छु भने, गर्नुहोस्, नठग्नुहोस्, नलुट्नुहोस्, नचोर्नुहोस्, होइन, गर्नुहोस्, इज्जतको साथ काम गर्नुहोस्। किनभने तपाईँको शरीरले दिएको छ, मेरो शरीरले दिएको छैन, तर पनि म गरेको छु आफ्नै स्वाभिमानमा।
आफ्नै स्वाभिमानमा,
भनेपछि तपाईँहरूको शरीर स्वस्थ छ, हात छ, खुट्टा छ, होइन, कान छ, नाक छ, बोली छ।
बोली छ,
मेरो केही छैन, मेरो खुट्टा राम्रो छैन, मेरो हात राम्रो छैन, मेरो कान सुन्दैन राम्रोसँग, मेरो बोली सुनिरहनुपर्छ, बोली पनि राम्रो छैन। भनेपछि म त हिम्मत हारेको छैन, म गर्छु, म गरिरहेको पनि छु। भनेपछि हजुरहरू पनि कमजोर भएर नबस्नुहोस्, गर्नुहोस्, तपाईँहरू गर्न सक्नुहुन्छ, आफ्नो खुट्टामा उभिनुहोस्, केही समाजमा राम्रो काम गरेर देखाउनुहोस् कि ताकि तपाईँ बाँचेको अर्थ हुनेछ, अर्थपूर्ण जीवन जिउनुहोस्।
आफ्नै खुट्टामा उभिनुहोस्, अर्थपूर्ण तपाईँ जीवन जिउनुहोस्।
अनि बल्ल सास फेर्नुहोस् त, यस्तो आनन्दको सास आउँछ, महसुस हुन्छ। अनि बल्ल त्यतिखेर मलाई सम्झिनुहोस्, म त्यो सास फेर्छु कहिले कसो, ताकि म आफ्नो शरीर नचल्ने शरीरलाई पनि तानेर भए पनि ढकेलेर भए पनि चलाएको छु नि। अनि सास फेर्नुहोस्, कस्तो आनन्द आउँछ, त्यो चाहिँ गर्नुहोस्।
त्यो सास फेर्दा आनन्दको हुनु पर्यो। हजुर निरुताजी, एकदमै धेरै धन्यवाद दिएँ। हामी एकदमै समयको पाबन्दीमा पनि छौँ।
हजुर हजुर।
कस्तो मिठो कुरा गर्नुभयो। सोसल मिडिया एउटा राम्रो प्लेटफर्म पनि हो मान्छेलाई फलो गर्नको लागि।
छ छ, हो पनि, हो पनि।
हजुर, म यहाँ हेरेर भन्दैछु, मैले निरुताजीलाई पूर्वको मान्छे होला भन्ठानिरहेको थिएँ, कस्तो हिम्मतिलो महिला होला भनिरहेको थिएँ, तर उहाँ मेरै गाउँ, मेरै ठाउँ, मेरै जिल्लाको मान्छे हुनुहुँदो रहेछ। मैले उहाँलाई टिकटकबाट फलो गरेको हो र उहाँले टिकटकमा मलाई रेस्पोन्स गरेपछि अनि उहाँलाई चाहिँ मैले thank you भन्नलाई फोन गरेको थिएँ, किनकि तपाईँको हिम्मतले मलाई पनि धेरै कुरा सिकाएको छ है निरुताजी भन्नलाई मैले उहाँलाई टिकटकमा फलो गरेको थिएँ, म्यासेज गरेको थिएँ। उहाँले त्यसैमा मलाई रेस्पोन्स गर्नुभयो। कुरा गर्दै जाँदा उहाँ बर्दिया बाँसगढीको निस्किनु भयो। अनि that time म यस्तो मेरो आँखा झन् रसायो कि मेरो गाउँठाउँको चेली है यस्तो कन्डिसनमा हुनुहुँदो रहेछ। मैले पोडकास्ट चलाउँछु भनेपछि अब जेनजी आन्दोलन पछिको पहिलो सुटिङ मेरो उहाँसँगै हुन्छ भनेर त्यो सङ्कल्प गरेको थिएँ र तपाईँ आइदिनु भयो, धन्यवाद। अनि वास्तवमा भन्यो भने हामी सबैजनाले आफ्नो हिम्मतलाई चाहिँ सबैभन्दा ठुलो कुरा आफूभित्रको हिम्मत र आत्मविश्वास त्यो चाहिँ हुनैपर्छ।
सबै आफूभित्र हिम्मत, आत्मविश्वास।
अनि यसको जिउँदो जाग्दो ज्वलन्त उदाहरण निरुताजी हुनुहुन्छ।
Thank you.
उहाँको अचार अब मैले मात्रै के प्रचार गर्नु, नेपालका दिग्गज कलाकारहरूले धेरै प्रचार गर्नुभएको छ। अनि हामीलाई चाहिँ यो भेन्यू सपोर्ट गर्नुभएको द फार्मका ओनर हाम्रो दिनेश थापा मगर्जीले पनि उहाँको अचारको बिजनेसलाई म पनि सपोर्ट गर्छु भन्नुभएको छ। यो सँगसँगै तपाईँलाई समय दिनुभयो, फेरि पनि म धन्यवाद दिँदै अझै अगाडि बढ्नुहोस्, अझै उद्योगलाई माथि लानुहोस् निरुताजी। हामी फेरि अर्को सेगमेन्टमा तपाईँ राम्रो एउटा उद्यमी महिला भएको फेरि अर्को हामी सुट गर्नेछौँ। त्यति बेला चाहिँ अझै इम्प्रुभमेन्ट भएको चाहिँ हामीले देख्न पाऊँ है।
धन्यवाद।
हस्, thank you, Thank you.
हस्, thank you. हस्।